साँघुरो सडक, बाक्लो बस्ती, ओखलढुङ्गा पूर्वी नेपालको पहाडी जिल्ला हो, जसको कुल क्षेत्रफल जम्मा 1074 वर्ग किलोमिटर मात्रै छ। तर यसको प्राकृतिक सौन्दर्य, हरियाली जंगल, चिसा खोला र हिम श्रृङ्खलाको दृश्यले यो ठाउँलाई अनुपम बनाएको छ। यहाँका रमणीय गाउँहरू मलुङ, रुम्जाटार जस्ता ठाउँहरूमा बसोबास गर्ने सरल र मेहनती मानिसहरूको संस्कृति, लोकगीत र परम्पराले यो जिल्लालाई जीवन्त राखेको छ। युग कवि सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा कविताले यसै सानो गाउँको महिमा गाउँछ। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा जस्ता सरल तर गहिरा पंक्तिले जन्मभूमिको माया, प्रकृतिको सुन्दरता र साधारण जीवनको गौरवलाई अमर बनाएको छ, जसले हरेक नेपालीको मनमा देशप्रेम जगाउँछ। चाँदी झैं टल्किरहेका हिम श्रृङ्खलाका विभिन्न सिमसारबाट उत्पत्ति ताल तलाउ जल भण्डारका कारण साना ठूला गरी नेपालमा करिब 6000 वटा नदी नालाहरू रहेको तथ्याङ्कमा उल्लेख छ। यस्ता नदीहरूले त्यस क्षेत्रमा डुबान तथा कटानका समस्याहरू निम्त्याइरहेको छ। चुरे पहाडबाट उत्पत्ति हुने नदीहरूमा बालुवा तथा गेग्रानहरू अत्यधिक मात्रामा थुप्रिने भएका कारण नदीका आसपासका अधिकांश बासिन्दाहरू वर्षातको समयमा डुबान तथा कटानका कारण असुरक्षित छन्। विशेष गरी हिउँदको समयमा सुक्खा अवस्थामा रहने र वर्षातको समयमा अचानक केही ठूला नदीहरूमा नपत्याउँदो किसिमले बाढी आउने भएकाले नदी आसपास बसोबास गर्ने आम नागरिकहरू सधैँ डर त्रासमा जीवन जिउनुपर्ने अवस्था सृजना भइरहेको छ। नदी कटान तथा डुबानकै कारण राज्यले धेरै जनधनको क्षति बेहोर्नु परिरहेको अवस्था छ। यस्ता घटनाहरूको न्यूनीकरण तथा व्यवस्थापन गर्न गराउन कोशी प्रदेश खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय मातहतका कार्यालयहरू लागि परेका छन्। सोही अनुसार जलस्रोत तथा सिंचाई विकास डिभिजन ओखलढुङ्गाले पनि कोशी प्रदेश सरकारको सीमित स्रोत साधन र सीमित बजेटको परिधिभित्र रही जल उत्पन्न प्रकोप नियन्त्रण तथा व्यवस्थापन लगायत पहिरो नियन्त्रणका कामहरू गर्दै आएको छ।
कोशी प्रदेश सरकार अन्तर्गत विपद व्यवस्थापन कोष मार्फत गत आर्थिक वर्षमा हामी कहाँ जम्मा 5वटा योजनाको लागि 82 लाख रुपियाँ विनियोजन प्राप्त भएको थियो। जसमध्ये हामीले गत आर्थिक वर्ष 81-82 मा 5वटै योजनाको विनियोजित बजेट रकम बराबरको 100% भौतिक प्रगति सम्पन्न भएको र 98% वित्तीय प्रगति भएको छ। जसअनुसार हामीलाई सुनकोशी नदी भण्डारे खोला नियन्त्रण तथा पिपले संरक्षण भनेर 40 लाख बजेट विनियोजन प्राप्त भएकोमा हामीले त्यहाँ 40 लाख बराबरकै काम सम्पन्न गरिसकेका छौँ र उक्त स्थानमा हामीलाई जम्माजम्मी 1 करोड बजेटको आवश्यक थियो। बाँकी 60 लाख बराबरको काम गर्न बाँकी देखिन्छ। त्यस्तै लालु बस्ती पहिरो नियन्त्रण कार्यको लागि हामीले 8 लाख बजेट विनियोजन प्राप्त भएका थियो। 8 लाख बराबरको काम हामीले सम्पन्न गरिसकेका छौँ। यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 स्थितको लालु बस्ती निकै नै जोखिममा थियो। अहिले हामीले केही रोकथाम गरेका छौँ, त्यहाँ थप काम गराउनु पर्ने अझ आवश्यक देखिन्छ। त्यस्तै हाम्रो सिद्धिचरण नगरपालिका अन्तर्गत नै सिस्ने खोला चुप्लु बेसी तटबन्धनको लागि 12 लाख रुपियाँ बजेट विनियोजन प्राप्त भएको थियो। हामीले उक्त बजेट बराबरको काम निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। त्यहाँ पनि थप काम गराउनु पर्ने आवश्यक देखिन्छ। त्यस्तै मोलुङ खोला हरपुर सिँचाइ कुलो मर्मत सम्भारको लागि हामीलाई 5 लाख रुपियाँ मात्रै बजेट विनियोजन प्राप्त भएको थियो। 5 लाख बराबरको हामीले HDP pipe canal लगाएर हामीले कुलो सञ्चालनमा ल्याएका छौँ। त्यहाँ थुप्रै थप मर्मत सम्भारका कामहरू गर्नुपर्ने आवश्यक देखिन्छ। त्यस्तै हामीलाई गत आर्थिक वर्ष 81-82 यी अन्तर्गत विपद व्यवस्थापन कोष मार्फत सुनकोशी गाउँपालिका वडा नम्बर 6 स्थित कार्तिकी मोलुङ खोला तटबन्धन आयोजनाको लागि 17 लाख बजेट विनियोजन प्राप्त भएको थियो। हामी 17 लाख मध्येको काम निर्माण काम सम्पन्न गरिसकेका छौँ र थप काम गर्नुपर्ने आवश्यक छ। अब हामीलाई के छ भन्दाखेरि कोशी प्रदेश सरकारले नै प्राथमिकताको आधारमा ओखलढुङ्गा जिल्लामै मैले अघि नै भने गत 81 असोज 11, 12, 13 गतेको बाढीबाट क्षतिग्रस्त भएका सिँचाइ संरचना पुनर्निर्माण गर्नको लागि झन्डै 21 करोड बराबरको बजेट आवश्यक परेको बेहोरा हामीले प्रदेश सरकार समक्ष प्रस्तुत गरेका थियौँ। त्यो सबै आयोजनाहरूको विवरण विपद व्यवस्थापन कोषमा प्रविष्ट भइसकेको छ। तर प्रदेशको आर्थिक अवस्था हेरेर प्रदेशले चाहिए जतिको सबै बजेट विनियोजन गर्न सकेनन्। प्राथमिकताका आधारमा प्रदेश सरकारले 5वटा आयोजना मात्र सेलेक्सन गरेर त्यो 5वटा आयोजनामा पनि आवश्यक बजेटभन्दा झन्डै कुनैमा 15%, कुनैमा 20%, कुनैमा 40% बजेट विनियोजन भयो। अनि प्राथमिकतामा अति आवश्यक भएका ठाउँमा मात्रै हामीले काम निर्माण काम सम्पन्न गरेका छौँ। थुप्रै ठाउँमा सम्बोधन गर्न बाँकी नै छ। जनताका चाहना आकांक्षा धेरै छन्, त्यो अनुसार बजेट विनियोजन हुन नसकेकोले हामी सबै ठाउँमा सम्बोधन गर्न सकेका छैनौँ।
2081 असोज 11, 12 र 13 गतेको अविरल वर्षाका कारण आएको बाढीले ओखलढुङ्गा जिल्लाको विभिन्न स्थानमा ठूलो क्षति पुर्यायो। सोको विवरण 2081 पुस 26 गते सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन न्युज च्यानलबाट प्रसारण समेत भइसकेको छ। त्यसै अनुरूप कोशी प्रदेश सरकार विपद व्यवस्थापन कोषबाट पुनर्निर्माण हुने गरी ओखलढुङ्गा जिल्लाका विभिन्न 5वटा जलजन्य प्रकोप न्यूनीकरणका लागि जलस्रोत तथा सिंचाई विकास डिभिजन ओखलढुङ्गामा प्राप्त 82 लाख बजेटबाट निर्माण भएका संरचनाहरूको झलक यस वृत्तचित्रमा प्रस्तुत गरिएको छ। अविरल वर्षाका कारण आएको बाढीले माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 6 हुँदै बग्ने सुनकोशी नदी र भण्डारी खोलाको बायाँ किनारतर्फ रहेको पिप्ले बस्तीलाई दुवै नदीद्वारा कटान भएकाले उक्त बस्ती जोखिममा पर्न थालेपछि स्थानीयहरूको माग अनुसार उक्त बस्ती संरक्षणका लागि दुवै नदीको बायाँ किनारतर्फ तार जालीको ग्याबिन निर्माण गरी सो बस्तीमा रहेको 20 घरधुरीका स्थानीय बासिन्दाहरूलाई सुरक्षित बनाउनुका साथै करिब 65 घरधुरीका स्थानीय कृषकहरूको 130 रोपनी खेतीयोग्य जमिनलाई संरक्षण गरेको छ। माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 6 का स्थानीय बासिन्दा सुरेश कुमार राई जलस्रोत तथा सिंचाई विकास डिभिजनले गरेका निर्माणका संरचनाहरूबाट केही मात्रामा सुरक्षित भएको तर चित्रे खोलातर्फ पनि थप यस्ता कार्य भइदिए थप सुरक्षित हुने कुरा व्यक्त गर्नुहुन्छ।
वालहरू निर्माण भएपछि यो तटबन्धनको वालहरू यो योजनाहरू परिसकेपछि यो भइसकेपछि चाहिँ कटान हुने सम्भावना चाहिँ एकदम कम भएको छ। अझै पनि धेरै कामहरू गर्नु बाँकी नै छ। काम यसले धेरै राम्रो काम गरेको छ। अब अघि हामीले प्रत्यक्ष फिल्डमा पनि गएर हेरिसकेका छौँ। धेरै चाहिँ नि यसले नदीको कटान, यो खोलाको कटान चाहिँ धेरै रोकिदिएको छ। यसले चाहिँ नियन्त्रण गरिदिएको छ कटानलाई चाहिँ। असोज 12 र 13 गतेको बाढीले कटान गरेर लगभग 21 रोपनी जति खेतहरू चाहिँ बगाइदियो। अनि त्यस पश्चात अनि फेरि यो कटान तत्कालीन कटान रोक्नको लागि चाहिँ यहाँ जुन तटबन्धनको कामहरू भयो अनि त्यसले गर्दा चाहिँ यसपालि चाहिँ कटान चाहिँ त्यहाँ चाहिँ बिल्कुलै भएको छैन, एकदमै राम्रो प्रोटेक्ट भइरहेछ। नभए यसपालि लगभग यता बस्तीमा पानी छिर्थ्यो, लगभग त्यताको त्यो साइडतिरको 6-7 घर चाहिँ जोखिममा पर्थ्यो सर हजुर। त्यसलाई चाहिँ अहिले त्यो प्रोटेक्सन वालले चाहिँ धेरै राम्रो गरेको छ, रोकेको छ कटानलाई चाहिँ। अब उताबाट पनि कटान भइरहेछ, उता पनि एउटा खोल्सी छ, हामी चिर्को खोला भनेर चिन्छौँ। चिर्को खोलाले पनि धेरै कटान गरिरहेछ, त्यहाँनिर बस्तीलाई एकदमै जोखिम बनाइरहेछ। अब हामी सुनकोशी र चिर्को खोला साइडबाट चाहिँ हामी एकदमै अझै असुरक्षित छौँ। अब सुनकोशीमा पनि अझै कामहरू अलिक थप्नै पर्ने छ, अनि उता चिर्को खोला साइडमा पनि यो तटबन्धन चाहिँ हामीले गर्नै पर्ने, लगाउनै पर्ने छ सर, आवश्यकतै देखिएको छ।
सुनकोशी गाउँपालिका 6 हुँदै बग्ने मोलुङ खोलाले नजिकै रहेको खेतीयोग्य जमिनलाई कटान गर्न थालेपछि कार्तिके मोलुङ खोला नदी नियन्त्रण योजना नामाकरण गरी त्यस स्थानमा तार निर्माण गरे पश्चात स्थानीय कृषकहरूको 7 हेक्टर खेतीयोग्य जमिनलाई संरक्षण पुगेको कुरा बताउँछन् स्थानीयवासी बमबहादुर मगर।
यो जमिनलाई धेरै काटियो, बिचबाट पनि खोलो गयो, 15-16 सालसम्म रह्यो। पछि आफ्नो ठाउँबाट गएर जब यो जाली आएर निरन्तरण भएपछि यो खेतीको सुरक्षित रह्यो सर। हामीलाई खुसी छ यति भएपछि। अब चाहिँ अब अडिन्छ बिगार्दैन भन्ने हाम्रो सोचहरू भइरहेछ, खुसी छ सर। अब यहाँ जे होस् यो क्षति हुँदैन, सुरक्षा हुन्छ भन्ने सम्भावना सबैलाई मन चाहिँ खुसीमा छ। निरन्तरण भइसकेपछि अब नदीले बिगार्दैन, सबै योजना विकास के अरे डिभिजन कार्यालयबाट सबैबाट हेरेर सुरक्षित गरेको छ। त्यसमा हामीलाई यो कमाई खेती लाउनु र यहाँ आम्दानी निकाल्न हामीलाई खुसी साट्छ सर। अहिले हाम्रो के जे होस् यो धान, मकै, गहुँ लगाउँछ, यो के अरे आलु भन्ने चाहिँ हाम्रो हल्का हल्का लगाउँछ। त्यसमा हाम्रो सुरक्षाहरू धेरै राम्रो भइरहेछ पहिलाभन्दा सर।
सुनकोशी गाउँपालिका 6 र 3 को सिमाना हुँदै बग्ने सिस्नेरी खोलाले कटान सुरु गरे पश्चात करिब 11 घरधुरीका बासिन्दाहरू विस्थापित हुनु परेको छ। करिब 10 हेक्टर जमिनलाई क्षति पुगेकोमा जलस्रोत तथा सिंचाई विकास डिभिजन ओखलढुङ्गाको आर्थिक सहयोगमा तारजाली सहितको ग्याबिन निर्माण गरिदिएपछि हाल केही मात्रामा सुरक्षित भए तापनि थप अझै संरचना निर्माण गर्न आवश्यक रहेको कुरा बताउँछन् यहाँका स्थानीय बासिन्दा।
पहिला एकदम भयानक थियो। म लगायत मेरो टोलमा चाहिँ 11 घरधुरी चाहिँ यही खोलाका कारण जुन अहिले तल्लो ठाउँमा लागेको तटबन्धनको लगाएको ठाउँमा चाहिँ कटान गरेकोले गर्दा 11 घर बस्ती नै हामी सरेका हौँ। त्यहाँ एकदम ठुलो असर परेको हो। त्यो अहिले लागेकोले केही मात्रामा नियन्त्रण भएको छ र अझै थप आवश्यकता छ। त्यो भित्तामा जब कटान हुन्छ कि त्यो माथि बस्ती, त्योभन्दा माथि खेत पनि छ, त्यो सबै सरिहाल्छ, जमिन सर्छ, बगिहाल्छ। त्यो भएर त्यहाँ अझै पनि अझै आवश्यक छ त्यहाँनिर। यसले अहिले तपाईँको अहिले यो वर्षाले चाहिँ त्यो भित्तो कटान गर्न दिएन, त्यसले त्योभन्दा माथि र त्योभन्दा मुनिबाट पनि पस्न लागिरहेको थियो खोलो, तर समयको मौसमको कारणले गर्दा पानी रोकिएकोले गर्दाखेरि थप अरू क्षति हुन दिएन। तर आगामी दिनमा त्यो ठाउँमा अरू संरचना निर्माण गर्न सकिएन भने त्यतिले मात्रै नपुग्ने अवस्था देखिन्छ त्यहाँनिर। अहिले तपाईँको यो वर्षलाई चाहिँ त्यति त्यहीँनिर त्यो जालीमा ठोकेको कारणले गर्दाखेरि काम गर्यो र त्यहाँ हालेको तत्कालीन त्यो लन्चिङ भन्ने संरचना चाहिँ अहिले पनि बिगारिसकेको छ। त्यसलाई थप अर्कोचोटि मर्मत र अरू थप तलतिर माथितिर विस्तार गर्न सकेन भने झोलेको धान पनि लान सक्ने सम्भावना बढी छ।
सुनकोशी नदी नियन्त्रण योजना नामाकरण गरी माने भन्ज्याङ साथ हुँदै बग्ने सुनकोशी नदीले 2081 असोज 11, 12 र 13 गते गएको अविरल वर्षाका कारण बाढीले क्षति पुर्याएको 100 रोपनी खेतीयोग्य जमिनको बचावट गर्नका लागि जलस्रोत तथा सिंचाई विकास डिभिजन ओखलढुङ्गाको आर्थिक सहयोगमा तारजाली सहितको ग्याबिन निर्माण गरिदिए पश्चात हाल 100 रोपनी खेतीयोग्य जमिनको बचावट गर्नुका साथै 15 घरधुरीलाई सुरक्षित बनाएको कुरा स्थानीय युवराज अधिकारी बताउँछन्।
त्यो तटबन्धन गर्नुभन्दा अगाडिको अवस्था यदि नगरेको भएदेखि तपाईँको त्यो बाढीले त केही राख्ने अवस्थै थिएन। तपाईँको त्यो तटबन्धनले चाहिँ के चाहिँ भयो भने त्यो तटबन्धनभन्दा माथि 7 मिटर हाइटसम्म पानी आयो, तर सर्लक्क जाँदाखेरि कटान भएन, जहाँ तटबन्धन भएन त्यहाँ कटान भयो त्यो अवस्थामा। तर अहिलेको बाढी त्योभन्दा अलिक सानो भए पनि 20-25 मिटर जति चाहिँ लडाइदियो भनौँ गत सालको चाहिँ तटबन्धनलाई। र त्यो यो तटबन्धन नगरेको भएदेखि तपाईँको यो बालुवा माटो भएको बस्ती काटेर बाटोलाई समेत जोखिम हुने अवस्था थियो। अब बस्ती तपाईँको 14-15 घर जति बस्ती छौँ, खेतीयोग्य जग्गा तपाईँको मोटामोटी 100 रोपनी जति जग्गा छ, यसलाई चाहिँ संरक्षण गरेको छ भनौँ यो तटबन्धनले।
मानेभन्ज्याङ 7 मजुवा खोला नदी नियन्त्रण कार्य अन्तर्गत मजुवा खोलाको दायाँ बायाँबाट तार जालीको ग्याबिन निर्माण गरी सो स्थानको दायाँ बायाँकै बस्ती सुरक्षित बनाएको छ। पहाडी भूभागमा हेर्दा सामान्य खोल्सा देखिए तापनि वर्षामा आउने भेलका कारण पहिरो जाने पनि सम्भावना धेरै हुने गर्दछ। स्थानीयहरूको मागका आधारमा सिस्ने खोला चुप्लु बेसी तटबन्ध निर्माण योजना नामाकरण गरी ग्याबिन वाल निर्माण गरी कटान नियन्त्रण गरिएको छ र बस्तीको 36 घरधुरीलाई सुरक्षित बनाउनुका साथै खेतीयोग्य जमिनको समेत संरक्षण भएको छ। त्यसैगरी सिद्धिचरण नगरपालिका 5 मा पहिरोले खोल्सामा स्कोरिङ गरी सो स्थानका बस्ती र खेतीयोग्य जमिनलाई क्षति पुर्याउन थालेपछि सो स्थानमा ग्याबिन वाल निर्माण गरिएको छ, जसले पहिरो रोकथाम गर्न सहयोग पुर्याएको छ। उक्त कार्यबाट त्यस स्थानका बस्ती तथा खेतीयोग्य जमिनलाई सुरक्षित बनाएको छ। अहिले जनताले केही मात्रामा राहत पाएर र अझ केही स्थानमा यस्ता नियन्त्रणका कार्यहरू गर्न आवश्यक रहेको बताउँछन् स्थानीय जनप्रतिनिधि निमा पेम्बा शेर्पा।
हामीलाई यो पहिला यो रोड खनेकोले जतातता पहिरो गएर तल भएर बढी पहिरोले तानेर योभन्दा तल्लो यो सिँचाइ डिभिजन ओखलढुङ्गाले काम गराएको मुनि पनि धेरै पहिरो ठुलै पहिरो गएका छन्। अनि सिँचाइ डिभिजन कार्यालयबाट चाहिँ दिशाबाट आउनु भएर हेर्नु भएर अनि तलबाट एउटा ठुलो खाल्टो थियो रुखमुनि, त्यहीँबाट यहीँबाट चाहिँ काम गर्नुपर्छ भनेर दायाँ बायाँ सबै क्रसिङ दिएर दुई ठाउँ चाहिँ त्यो राम्रैसँग व्यवस्थित गरेर राम्रैसँग गएपछि अहिले चाहिँ यो घर तान्नु लागेको थियो। यो हाम्रो यहाँ लालुमा चाहिँ हाम्रो 35-36वटा घर छन्, तर यी 35-36वटा घर छन् सर यो बाटोभन्दा मुनि यहाँदेखि मासतिर छन्। अनि यी पहिरो चाहिँ आवश्यकता छन् सर। यो माथिल्लो रोडले खने अनुसार यो खोल्सा खोल्सी बढेर पहिरो चलाएका छन्। यी रोग नियन्त्रण भएन भने उपचार साँधी देउराली भन्ने बस्ती पनि छन्, सायद 5 नै पर्छ, यी स्वाट्टै तान्ने सम्भव छन् सर।
यस्ता साना तर प्रभावकारी कदमहरूले ओखलढुङ्गाको हरियाली, संस्कृति र सिद्धिचरणको मेरो प्यारो ओखलढुङ्गाको भावनालाई जीवन्त राख्दै प्रकृति र मानवबीच सन्तुलन कायम गर्ने सन्देश बोकेका छन्। आजको यो संरक्षण भोलिको समृद्धिको जग बन्नेछ। यी साना तर सशक्त प्रयासहरूले ओखलढुङ्गाको हरियाली र मुस्कान सधैँ फुलिरहोस्, सुरक्षित र समृद्ध भविष्यको सपना साकार रहोस् भन्ने अपेक्षा जलस्रोत तथा सिँचाइ विकास डिभिजन ओखलढुङ्गाको छ।